जाँदैछौँ। कहाँ जाँदैछौँ रे पुनम? मानुङकोटको यात्रामा छौँ। अनि ल, आउँदै गर्नुहोला है, बाई बाई। ल, हाम्रो स्कुटर तल छोडेर हामी चाहिँ कुम्लो बोको पन्ध्र बोकेर भाग्न ला जसै गरेर हिँडिरहेछौँ। मजाले कोट बोकेर देखाएको थियो। अस्ताउनाको घाम र मेरो कपाल उस्तै देखाएको छ होइन।
दुईटा।
फाइनली हामी मानुङकोटको होमस्टेमा आइपुग्यौँ। तर हामीले चाहिँ दुर्भाग्यवश यहाँ हामीले पाएन बस्ने ठाउँ चाहिँ प्याक भइसकेको रहेछ। यस्तो राम्रो देखिरहेको। यता चाहिँ मेरो साथीहरूले चाहिँ होइन, कोहीले दाउरा बटुल्दै ल्याउने, कोहीले आगो फुक्न लाग्छ, माथिबाट फुक्ने, तलबाट तलबाट। के गर्नु लाग्यो बुझे मैनबत्तीमा?
कोसल खानु लाग्यो।
पुनम दिजूले मासु पोल्दैछ प्रेमवती बालेर। टुथपेस्ट होला भनेर कसको रहेछ भनेर यति धेरै निचारेर ब्रस गरेको फिस पनि आउँदैन। कस्तो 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 अमिनो अमिनो जस्तो भयो कि मुख। हेरेको त भरे त त्यसमा त गाई भैँसीको चित्र पो रहेछ। जिन्दगीमा के सोचेको के भयो भने जस्तो भयो होइन। सोचे जस्तो के हुँदैन।
केही भएन, के सोचेको थिएँ के भयो?
त्यस्तै भयो होइन। बजेलको होटलमा भयो भयो दिनु हाल्नु। ओहो हो, घिउ झानेको खाना ए लोकल खाना, लोकल लोकल। हेलो, हाई, नमस्ते। म कोपिला घले अनि तपाईँहरू सबैलाई स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। आज भने हामी तिनजना ग्याङ मिलेर जाँदैछौँ। कहाँ जाँदैछौँ रे पुनम? मानुङकोटको यात्रामा छौँ। अनि म चाहिँ पुनमलाई लिनलाई पुनमको घरमा आइपुगेका छौँ। ल हेर्दै गर्नुहोला। ल ल, हाम्रो स्कुटर तल छोडेर हामी चाहिँ कुम्लो बोको पन्ध्र बोकेर भाग्न ला जसै गरेर हिँडिरहेछौँ। मजाले कोट बोकेर। बिहान त मेरो एउटा कोट चाहिँ लाएर एउटा कोट चाहिँ बोकेर ऊ चाहिँ मेरो कोट चाहिँ हातमा भिरेर उसको कोट लाएर पछाडि ए जिम्बू बेच्न आउने मान्छे जस्तो भएर हिँडिरहेको थियो। हामी चाहिँ अहिले मानुङकोटको मुनि हिँडिरहेछौँ, त्यो गोरेटो बाटो, मान्छे हिँड्ने बाटोमा। अनि ऊ त्यो डाँडामा पुग्नुपर्छ, माथिको डाँडामा त्यो टावर देखाएको छ त्यहाँबाट। अनि त्यसपछि पुग्छौँ। कपाल कपाल अहिले देखाएको थियो अस्ताउनाको घाम र मेरो कपाल उस्तै देखाएको छ होइन। बब्बाल देखा होला।
तर तिमीहरूलाई के लाग्छ मलाई त हिँड्दा नि मजा लाग्छ।
ऊ त्यही हो हामी पुग्नुपर्ने ठाउँ। त्यहाँबाट अहिले दमौली बजार यस्तो दामी देखिन्छ।
तर भ्लग बनाउन त पाइयो। केटी मान्छे यस्तो अलिकति पछाडि घटाउँछ नि त हामी चाहिँ। यस्तो गरेर हुँदैन, तपाईँलाई पहिल्यै घटाएर भनिदिएको।
हजुर, आउन पनि स्कुटर चलाउनुहोस्।
जाने, चिया कफी खाने, खाजा खाने, भेट्ने, त्यस्तो गरेर पो पछि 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 फकाउनु पर्छ।
आइपुग्नु आइपुग्नु लाग्यो। टिभी हेर्नु पर्ने अब।
अनि आऊ त नि, आऊ।
यो मानुङकोटको
दुईटा।
फाइनली हामी मानुङकोटको होमस्टेमा आइपुग्यौँ। तर हामीले चाहिँ दुर्भाग्यवश यहाँ हामीले पाएन बस्ने ठाउँ चाहिँ प्याक भइसकेको रहेछ। यस्तो राम्रो देखिरहेको छ यहाँ।
भन्दैन।
स्विङहरू रहेछ, मिनी धरहरा पनि रहेछ, यस्तो गरेर बस्न मिल्ने खालको धरहरा। त्यहाँ आइसक्रिम पनि रहेछ।
हस्।
तल दमौली बजार झिसमिस साँझ भइसकेको छ। ए, कस्तो लाग्छ तिमीहरूलाई भाइ?
एकदम बब्बाल झक्कास।
ठाउँ नपाएर मात्रै होइन, झक्कास त बडा।
ए, बेलुकातिर आउनुहुन्छ होला, बुक चाहिँ गर्नु बेलुका आउनु।
है, त्यो मान्छे नआइदियो भने नि हुन्थ्यो, हामी बस्न हुन्थ्यो। यता चाहिँ मेरो साथीहरूले चाहिँ होइन, कोहीले दाउरा बटुल्दै ल्याउने, कोहीले आगो फुक्न लाग्छ, माथिबाट फुक्ने, तलबाट फुक्ने भनिरहेछ। जालीमा राखेर फुके पनि हुन्छ।
कहाँ व्हाइट हाउसबाट जन्मिएर रहेछ क्या हो भन्दैन।
आइया, यस्तो जुन टह टह जुन लगाइरहेछ है।
व्हाइट हाउसमा जन्मेर आएको के हो माथिबाट तल कि माथि हुन्छ हामी। टक्क छ है, दिदीले दुःखै गर्नु पर्दैन। तँ उ लिएर आइज न भनेर लाइटर।
के गर्नु ल्यायो बुझे मैनबत्तीमा?
आगो सल्काउनु लगाएको।
आइया,
बुझीहरूले आगो सल्काउनु के बोल्यो? ओए, त्यहाँ त्यो आयो होला, त्यसलाई काट है।
यो दुइटा बुझीले आगो सल्काउनै सकेन यार। पुनमलाई कस्तो माया लाग्दो देखाएको छ।
किन होला?
भोक लागेर होला नि, चाउमिन कि चाउमिन भनिरहेछ अघिदेखि, चाउमिन लभर।
मोमो लभर। तँ सल्का ओइ, म त बलियो। प्लास्टिक चाहिन्छ ओए। ए बोलिरहेको रहेछ त यार।
बोलिरहेको त नि।
झन् मार्दै।
अब हामी चाहिँ यहाँनिर मासु सारेर पोलेर खान्छौँ।
कुकुरको मासु भन्।
पुनम दिजूले मासु पोल्दैछ प्रेमवती भालेर। के पुरा भाले डान्स हुन्छ नि लोकल स्टाइलमा, परदेशी आए मैले पुरा यसो यसो गरेर नाचिरहेछ है।
यस्तो पुरा आदिरहने हो त।
यस्तो रमाइलो भयो
मुटु दुख्यो यार।
हाँस्दा हाँस्दा।
त्यत्तिकै त्यत्तिकै दुख्यो
ल, लोकल खाना मानङकोटको। मासु त अघि नै अगाएर के भयो त्यो?
दाल पनि है एउटा मात्रै राख्ने बोइ बोइ दिदी।
दाल त एउटा राख्नु तिनजनालाई, हामी तिनजना एउटा मात्रै हाल्नु, एउटा मात्रै हाल्नु पुग्छ दिदी।
होइन, बोइ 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 दिदी।
ल, thank you.
दाल त्यस्तो हुँदैन।
हामी मोटाउँछ भनेर हो कि?
ल thank you.
ल, okay, let's start.
Thank you so much. तैँले त मलाई चाहिँ नसर कस्तो यार, मलाई नहाल्न यार।
मैले अब पुनमलाई
त्यस्तो नगर्न यार, त्यस्तो नगर्न। उयो त्यस्तो नगर्न म्याट पुग्यो। त्यो त त्यसो भए त चोखै उचाल्नु पऱ्यो नि त, चोखै उचाल्नु पऱ्यो क्या।
हेलो, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामीहरू आज हिजो मानङकोटमा बस्यौँ। आज चाहिँ हामी बादल हेर्न जाँदैछौँ।
बादल हेर्नु जिस्किँदै खाउँ।
बादल फेरि बादल सुतिरह होला, बादल नै उठिरहेको सबै जाँदैछौँ हामी। यत्रो यत्रो हेर्न यहाँ, यस्तो छिटो नहलाउ न, कस्तो रिङ्गर लाग्छ कि त्यत्रो हलायो भने त। कसम कि सट्टै यसो गर्नुपर्छ।
बाल
यत्रो यत्रो आउँदाखेरि चाहिँ अलिकति मिलाएको थियो झोला चाहिँ। आज के बढी भयो बढी भयो, झोला पनि यत्रो यो भयो। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा के भयो भन्न, बिहान बिहानै सनस्क्रिन चाहिँ दुई तिनवटा ल्याएछ, टुथपेस्ट नल्याएछ। अनि अँध्यारोमा टुथपेस्ट होला भनेर कसको रहेछ भनेर हात यति धेरै निचारेर ब्रस गरेको। अनि आउँदैन कस्तो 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 अमिनो अमिनो जस्तो भयो कि मुख। हेरेको भरे त त्यसमा त गाई भैँसीको चित्र पो रहेछ।
त्यसपछि पानी भनेर होइन, बिहान बिहान पानी भनेर।
लोकल खाइदिएको उसले मान्छेले।
पुलम गुरुङले बनाइदिएको के अरे हेयर अलिक राम्रो देख्दैन। देख्छ।
ए अँ
यो त बब माइल्सको कि के त्यो केटाहरूको चाहिँ सिङ्गर के हेर्छ कलर हो। ट्रेकिङ गर्दाखेरि के बब माइल्सको मकै पनि हरियो मकै।
अँ Hello, good morning. हामीहरू चाहिँ अहिले यहाँ बादल टक्क बसेको हुन्थ्यो अनि हेर्न आएको त होइन। बादल देख्यो त कस्तो लाग्यो?
के सोचेको थिएँ?
के सोचे त्यो के भयो? बादल मुनि मुनिबाट मान्छे आएर तल तल मान्छे छ है। आयो बादल नै उठेर आइरहेछ। नसुतिरहेको नसुतिकन बैमान रहेछ यो बादल।
मङ्सिर पुसमा चाहिँ हुन्छ अरे।
जिन्दगीमा के सोचे थियो के भयो भने जस्तो भयो होइन। सोचे जस्तो के हुँदैन,
केही छैन, केही भएन, के सोचेको थिएँ के भयो,
त्यस्तै भयो होइन। मान्छे चाहिँ बादल मुनि मुनि हराइरहेछ। आयो यस्तो हेर्दा माथि माथि मान्छे सेतो सेतो अलिअलि हिँडिरहेको देखेछ नि त होइन। यस्तो भइरहेछ। नत्र भने कस्तो दामी देखिन्थ्यो यहाँ तल बादल ड्याममा हुँदाखेरि।
अनि भाइरल
तर यस्तो हो, यता चाहिँ कस्तो हुँदो रहेछ भने मङ्सिरको अन्तिम अन्तिम सातातिर आयो भने चाहिँ पहिला हामी आउँदा यस्तो दामी, त्यो बेला मलाई त्यस्तो भिडियो बनाउने यता उता थिएन नि त, क्यामेरा पनि राम्रो थिएन मतलब, अनि त्यो युट्युब बनाउने त्यो पनि थिएन नि त त्यो बेला त। अनि नत्र भने कस्तो दामी देखाएको थियो पुरै वरिपरि हिमाल, अनि होइन तल दमौली चाहिँ पुरै यो बादलले ड्याममा छोपेको यस्तो दामी देखाएको थियो कि। अहिले चाहिँ के सोचेँ त के भयो भने जस्तै भयो। त्यही पनि साथीहरूले यहाँ आएपछि त धित त नमरन्जेल त खिच्नु पऱ्यो, भिडियो बनाइदिने, टिकटक बनाइदिने गरिरहेछ।
भयो।
अनि म चाहिँ यता छु। के सोचेको थिएँ जिन्दगीमा के के भयो आज, यो वाला गीत सुट लाग्यो मलाई।
ऊ त्यहाँ राखेर स्ट्यान्ड ऊ त्यहाँ राखेर गर्नु भने लुकिङ सो एलिगेन्ट।
बल्ल अलिअलि खुलेछ होइन, अब बादल माथि उठ्दै गएको बेलामा। खासाहरू चाहिँ रौरब निरौँ नि हेरौँ यो न्युयासम कस्तो राम्रो देखाएको छ। मान्छेको भिड होइन त्यहाँ, मानको डाँडा, माथिको डाँडा हो यो चाहिँ।
अब हामी फर्किने लाग्यो।
अनि यहाँ तलबाट बादल आइरहेछ, कुहिरो आइरहेछ यतातिर। मन्जु कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम झुट एक्सपेक्टेसन भर्सेस रियालिटी
खासमा यो ठाउँमा चाहिँ यस रियालिटी फरक पायो नि त। अनि त्यसपछि यो ठाउँमा चाहिँ सिङ्गल सिङ्गल आउने ठाउँ रहेछ कि डबल डबल आउने ठाउँ रहेछ त,
डबल
डबल डबल आउने ठाउँ रहेछ होइन।
डबल डबल जोडी आउने ठाउँ रहेछ। हामी चाहिँ सिङ्गल सिङ्गल सुड्डीहरूलाई को पाउँछ त नि।
हामी चाहिँ सिङ्गल सिङ्गल आयो, त्यही त। हामी चाहिँ अहिले मानङकोट घुमी भ्याएर अब जाँदैछौँ बलेरो चढेर हाम्रो स्कुटर भएको ठाउँसम्म।
भयो, आयो सबै, आएन सबै।
हो फाइनल्ली हामीहरू हाम्रो दाईको दाई हिजो माथि बस्न गएको अनि स्कुटर यता छोडेको छ,
नानी हिजै आउनुभयो हजुरहरू? ए, सनराइज राम्रो देखिएछ आज।
के देखाएन दाई।
घाम लाग्छ कि 2-3 दिन मौसम क्लाइमेट एकदमै भयो।
अनि यहाँ दाईकोमा लोकल खाना खान आएको छौँ हामीहरू।
2-3 दिन भयो क्लाइमेट एकदम उ भएछ कि
पुनमलाई एकदम भोक लाग्यो भने त हामी चाहिँ यहाँ हिजो अस्ति पनि खाएको थियो हामी ग्रुपहरू आउँदाखेरि पनि।
नत्र यस्तो राम्रो देखिरहेको थियो।
यहाँ चाहिँ दमौलीको यहाँ चाहिँ दाईकोमा चाहिँ एकदम लोकल खाना मिठो पाइन्छ, त्यही भएर हामी चाहिँ अन्त नगइकन यहीँ घुमी फेरि दुईजनाले फर्स्ट टाइम हो मैले यतै लिएर आएको छु। अब खानुपर्छ मिठो। बज्रेलको होटलमा भयो भयो दिनु नहाल्नु। ओहो हो, घिउ झानेको खाना ए लोकल खाना, लोकल लोकल।
यस्तो मिठो बाँस नि।
Thank you. A local यहाँ चाहिँ दमौलीमा आउँदाखेरि यहाँको खाना चाहिँ बहुत मिस हुन्छ क्या, लोकल भालेको मासु, लोकल चामल, घिउ।
झन् घिउ धेरै हाल्दैन।
आमामा, के साह्रो देखेको त हौ। ल के सुरु गरेँ है। ओके, ल है, हामी दाईको घर होटलमा आएर बेला बेलामा हामी यता आउँदाखेरि चाहिँ आइरहेको हुन्छ दाईको होटलमा। लोकल स्पेसल खाना पाइन्छ।
मिठो माने खानु होला है, लोकल कुखुराको, हजुर एकदम लोकल अर्ग्यानिक खाना।
लोकल हो नि त दाई, यही दाईको। ल है दाई, सुरु गरेँ। चियर्स। हाम्रो मनाङकोटको ट्रिप चाहिँ यहाँनिर आएर सकिन्छ। बाटोमा हाम्रो काकाले भेट भयो, छुट्टीमा आउनुभएको अरे। हाम्रो सोल्टिनी हो खास, काकाको चाहिँ भान्जी, मेरो सोल्टिनी।
मलाई गिलास दिन्छ नानी।
हाई पुनम, कस्तो भयो यात्रा?
एकदम रमाइलो।
ल 1 2 3 गो।